नमस्ते सबैजनालाई। तपाईहरु सबैजनाको एउटै कमेन्ट थियो, जिरो लेभल मलेसियाको इन्टरनेसनल एयरपोर्ट केएलआई 1बाट जिरो लेभलदेखि फ्लाइट हुने, चेक इन गर्ने, बोर्डिङ पास लिने ठाउँसम्म कसरी जाने, हामीलाई धेरै गाह्रो भयो, लिफ्टमा जान पनि अप्ठ्यारो, धेरै ठाउँमा हामी लुटियौँ भन्ने कुरा तपाईहरुको सबैजनाको जिज्ञासा थियो। त्यो जिज्ञासालाई आज मेटाउन म आज यति बेला केएलआई 1को यो एक तला हो, यहाँ छ भनेपछि यहाँ चाहिँ एक तला तपाईहरुलाई गाडीले, भ्यानले, ग्राबले, ट्याक्सीले, बसले, जुनसुकै पब्लिक बसले जुनसुकैले पनि ल्याएर छोड्ने ठाउँ हो है। चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर ग्राबहरू रिसिभ गर्ने, लिने, छोड्ने सबै यहाँ देखाइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ बसहरूले यहाँ ल्याएर टक्क मान्छे झाडिरहेको, यो बस पब्लिक बसहरूले अथवा तपाईँहरूले बुकिङ गरेको बसहरूले, यस्तो यस्तो भ्यानहरूले है, जुनसुकै पनि तपाईँहरू आउने गाडीहरूले छोड्ने भनेको यही लेभल हो, अन्तिम लेभल यही, यहाँभन्दा अन्त छोड्दैन। तपाईँहरूलाई यहीँनिर छोड्छ। यहाँबाट छोडिसकेपछि तपाईँले पहिला प्रथम यहाँ झर्ने बित्तिकै तपाईँ कहाँ आइपुग्नुभयो त त्यो चाहिँ तपाईँहरूले मजासँग हेर्नुहोस् है। तपाईँहरूले यहाँ कहाँ आइपुग्नुभयो तपाईँ अहिले भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर छोड्छ बसले, भ्यानले, जसले पनि ल्याए पनि तपाईँलाई छोड्ने भनेको यहीँनिर हो है। त्यो भएको कारणले यहाँदेखि तपाईँ अब लेभल 5मा जानु पर्यो है, त्यो चाहिँ सम्झिनु पर्यो। तपाईँ फ्लाइट जुन डिपार्चर कहाँ हो त भने चाहिँ लेभल 5मा, लेभल 5मा डिपार्चर तपाईँको उडान, तपाईँको बोर्डिङ पास लिने, त्यहाँबाट फ्लाइट हुने लेभल 5बाट मात्रै हो। त्यो भएको कारणले तपाईँ लेभल 5मा जानु पर्यो है। लेभल 5मा जानलाई तपाईँ अहिले यहाँनिर लेभल 1मा हुनुहुन्छ। अब लेभल 1बाट तपाईँ यहाँ झरिसकेपछि, गाडीले झारिसकेपछि तपाईँलाई टक्क यहाँबाट तपाईँ आफै कसैलाई सोध्नु पनि पर्दैन, कसैले बोलाउँदा पनि तपाईँले बोल्नु पर्दैन, आफै टक्कै लेभल 1बाट तपाईँ यहाँ गेटहरू, यस्तो गेटहरू छ, त्यो गेटहरूबाट टक्क तपाईँ भित्र एन्ट्री हुनुहोस् है। तपाईँ एन्ट्री भइसकेपछि तपाईँ दायाँ बायाँ कतै गेटबाट भित्र छिरिसकेपछि तपाईँ दायाँ बायाँ कतै जान परेन, सिधै तपाईँले खोज्ने भनेको कहाँ हो त, लिफ्ट माथि जानलाई। त्यो अरू लिफ्टबाट जानुभयो भने तपाईँलाई समस्या हुनसक्छ। तपाईँले त्यो भएको कारणले यस्तो लिफ्ट हेर्नुहोस्, लेभल 5मा जानलाई यहाँनिर ट्याक्क यो लिफ्ट छ, यो लिफ्टमा देखाइएको छ, यहाँनिर कहाँ जाने के गर्ने सबै देखाइदिएको छ तपाईँहरूले। तपाईँहरूले मजासँग यो हेर्नुहोस्, लेभल 5मा यहाँनिर डिपार्चर हल लेखाएको छ नि, त्यो लेभल 5मा तपाईँ त्यहाँ जानुपर्छ। तपाईँले अरू कहीँ नसोचेर यहाँ लिफ्टमा टक्क दायाँ बायाँ अर्को लिफ्ट पनि हुनसक्छ, उता पर अगाडि छ अर्को लिफ्ट सायद, नभए यही लिफ्ट खोज्नुहोस्। लेभल 1मा बसबाट बाहिर झर्ने बित्तिकै, भ्यानबाट झर्ने बित्तिकै तपाईँ यहाँ ट्याक्क आउनुहोस्, यो लिफ्टमा जानुहोस्। अरू दायाँ बायाँ कसैले बोलाउला, कसैले के चेक गर्छु, कसैले पासपोर्ट हेर्छु, कसैले टिकट हेर्छु अथवा केही भन्ला, त्यो कसैलाई दिनु पर्दैन। तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँसँग टिकट छ बगैदा, पासपोर्ट छ, सबै चिज बगैदा छ भने तपाईँ केही कसैलाई केही सोध्नु पनि पर्दैन। अब नेपाली दाजुभाइहरू भेटिनुभयो भने सोध्न सक्नुभयो, तर यहाँको मान्छेहरूसँग नसोध्नुहोस्। यहाँको मान्छेहरूले तपाईँलाई ठग्न सक्छ, ठगी गर्न सक्छ होइन। त्यो भएको कारणले तपाईँलाई लुटिन सक्नुहुन्छ, त्यसमा तपाईँ होसियार हुनुहोस्। प्रायः साथीहरूले लुटियौँ, हामी ठग्यौँ भन्नुहुन्छ नि, त्यो कारणले मैले भन्दैछु तपाईँहरू अरूलाई नसोध्नुहोस्। तपाईँ सिधै यो मेरो भिडियो हेर्नुहोस् अनि यहाँदेखि टक्कै लेभल 1 हो यो है। तपाईँहरूलाई बसले छोड्ने भनेको, ट्याक्सीले, ग्राबले जसले पनि छोड्ने बाहिर हो। यहाँबाट गेटहरू छन्, यो गेटभित्र छिर्नुहोस्, ट्याक्क लेभल 1मा हो यो। लेभल 1बाट तपाईँ सिधै डिपार्चर हल लेभल 5मा जानुहोस्। लेभल 5मा जानको लागि तपाईँ यो लिफ्ट युज गर्नुहोस्, अरू दायाँ बायाँ लिफ्ट नचढ्नुहोस् है। अरू लिफ्टमा चढ्नुभयो भने तपाईँलाई समस्या हुनसक्छ, तपाईँ भुलिन सक्नुहुन्छ, बाटो बिराउन सक्नुहुन्छ। त्यो भएको कारणले तपाईँहरू ठ्याक्कै यसमा मात्रै चढ्नुहोस् है, यो लिफ्टमा चढ्नुहोस्। यो लिफ्टमा चढिसकेपछि ट्याक्क लेभल 5 डिपार्चर हल लेभल 5 यहाँनिर चाहिँ छ, लेभल 5 थिच्नुहोस्, डिपार्चर हल है। यो लेभल 5 थिच्नुहोस्, हामीले थिचिसकेका छौँ। ओके, लेभल 5मा हामी आइपुगेका छौँ यति बेला, देख्न सक्नुहुन्छ लेभल 5। ओके, ट्याक्कै अब हामी लेभल 5मा मजाले आयौँ। हेर्नुहोस्, लिफ्टमा सर्लक्कै चढ्नुभयो भने यहाँबाट तपाईँ लेभल 5मा आउनु सक्नुहुन्छ है। लेभल 5मा हामी आइसकेका छौँ। फाइनली लेभल 5मा म आइसकेको छु। तपाईँहरूलाई मैले भिडियोमा देखाइसकेँ लिफ्ट चढ्ने कसरी, कसरी आउने, कुन कति नम्बर बटन थिच्ने सबै मैले देखाइसकेँ। त्यो भएको कारणले तपाईँहरू मजाले लिफ्ट चढेर मजासँग डिपार्चर हलमा आउन सक्नुहुन्छ है। तपाईँलाई टेन्सनै भएन नि, यहाँ आइसकेर सबै साथीभाइहरू मान्छेहरू गुडुङ टुडुङ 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 यहाँ राम्रा राम्रा यस्ता राम्रा राम्रा ब्युटिफुल यस्तो एयर होस्टेसहरू त देख्न सक्नुहुन्छ तपाईँहरू सबै। अनि त्यसपछि त मखै होइन, त्यो भएको कारणले मान्छेहरू सबै यहाँ आइसकेपछि अनि तपाईँलाई टेन्सनै भएन, यहाँदेखि तपाईँ कसरी जाने भन्ने कुरा पनि टेन्सन भएन। अब यहाँ आइसके त म तपाईँ अब त जस्तोसुकै मान्छे पनि मजाले जान सक्छ। अब यहाँ चाहिँ चेकिङ गराउने लगेज काउन्टरमा आफ्नो खोज्ने काउन्टर कहाँ हो होइन, कुन एयरलाइन्स हो, कसरी जाने, त्यो चाहिँ टेन्सनै भएन। मजासँग तपाईँ आरामसँग खोज्नुहोस्, काउन्टर पत्ता लगाउनुहोस्। यहाँ सेक्युरिटीहरू नेपाली दाजुभाइहरू हुनुहुन्छ, यहाँ सबै यहाँ एयरपोर्टभित्र काम गर्ने नेपाली दाजुभाइहरू हुनुहुन्छ, नेपालीहरू यसो चिनिहाल्नुहुन्छ, उहाँहरूलाई सोध्नुहोस्, नबुझेको कुरा उहाँहरूलाई सोधेर तपाईँहरू नजानेको कुरा उहाँहरूसँग पनि तपाईँ बुझ्न सक्नुहुन्छ। त्यो भएको कारणले तपाईँहरूले टेन्सन मान्नु पर्दैन। यहाँ सोध्नु पऱ्यो, बोल्नु पऱ्यो होइन, के भन्छ, नबिराउनु नडराउनु भन्छ नि मान्छेहरू। आफूले केही बिराइएको छैन भने किन डराउने, डराउने कुरै भएन नि। त्यो भएको कारणले डराउने होइन, सोध्ने हो। यहाँ आएर टक्कै मान्छेहरूले हेरिरहेको छन् आफ्नो फ्लाइट कति बजे, कुन एयरलाइन्स, कुन काउन्टर, कुन गेट, सबै यहाँ हेरिरहेको छ। यसरी हेर्ने हो सबैले है। तपाईँहरू पढे लेखेको मान्छेहरू किन डराउने, बोल्न जान्नुभएकै छ होइन। टक्क यहाँनिर आएर हेर्नुहोस्, फ्लाइट स्लाइट सबै पत्ता लगाउनुहोस्, तपाईँको फ्लाइट नम्बर, तपाईँको काउन्टर नम्बर सब ए टु जेड पत्ता लगाउनुहोस्। त्यसपछि यहाँदेखि तपाईँहरू टक्क यहाँ भिड रहेछ अलिकता, यहाँबाट जानुहोस् मजासँग होइन। यहाँबाट टक्क यहाँ हेरिसकेपछि तपाईँ मजाले जान सक्नुहुन्छ है। र यहाँ हेर्ने, त्यसपछि आफ्नो काउन्टर पत्ता लगाउने, अनि बोर्डिङ पास कहाँबाट लिने त्यहाँ काउन्टर देखाइदिन्छ, त्यहाँ ट्याक्क लगाएर त्यहाँ हेर्नुहोस्। त्यसपछि तपाईँ जुनसुकै काउन्टरमा तपाईँको देखाइएको छ त्यहाँ जानुहोस्। बगैँदा तपाईँको पासपोर्ट र तपाईँको टिकट दिनुहोस् काउन्टरमा, अनि आफ्नो सामानहरू, लगेजहरू, ब्यागहरू चेक इन गराउनुहोस्। त्यसपछि ट्याक्क यहाँबाट त्यो भ्याइसकेपछि तपाईँहरू जाने भनेको यहाँबाट अब सिधै इमिग्रेसनतर्फ जाने। इमिग्रेसनतर्फ कसरी जाने भन्ने कुरा चाहिँ यहाँबाट मैले तपाईँहरूलाई देखाइदिन्छु। अब त्यहाँ काम भ्याइसकेपछि सबै लगेज चेक इन गराउनु भयो, बोर्डिङ पास लिनुभयो, सबै काम तपाईँले सकिसक्नु भनेपछि अब तपाईँ जाने भनेको अब यहाँबाट गन्तव्यतर्फ, अब यहाँबाट इमिग्रेसनतर्फ जाने हो। तपाईँ इमिग्रेसन जानलाई यहाँबाट सिधा अब इन्टरनेसनल डिपार्चर इमिग्रेसन गेटतिर जानु पर्यो है। यहाँबाट ट्याक्क यहाँनिर हुन्छ सबै, तपाईँहरू यहाँबाट ट्याक्क इमिग्रेसनतर्फ कसरी जाने त भनेपछि यहाँबाट तपाईँहरू इमिग्रेसन जान सक्नुहुन्छ। यहाँ यस्तो लेखिदिएको हुन्छ इन्टरनेसनल डिपार्चर, त्यहाँबाट इन्टरनेसनल डिपार्चर भनिसकेपछि तपाईँहरू ट्याक्क यहाँनिर इमिग्रेसन जाने ठाउँनिर यहाँबाट तल झर्न पर्ने हुन्छ है। यहाँबाट तपाईँ लगेज चेकिङ गराएर बोर्डिङ पास लिएर सबै काम भ्याइसकेपछि तपाईँ जाने भनेको यहाँदेखि इन्टरनेसनल डिपार्चरदेखि तल इमिग्रेसन झर्ने हो। यहाँनिर तपाईँले पासपोर्ट स्क्यान गर्नु पर्यो, तपाईँको बोर्डिङ पास लिइसक्नु भएको त्यो बोर्डिङ पास स्क्यान गर्नु पर्यो, अनि तपाईँ चाहिँ फ्लाइटको लागि तल झर्नु पर्यो। तल गइसकेपछि तपाईँले यहाँदेखि हामी जान मिल्दैन, जुन जुन मान्छे जाने हो, घर जाने, गाउँ जाने, देश जाने मान्छे हो, त्यो मात्रै यहाँबाट झर्न पाउँछ, अरू झर्न पाउँदैन। त्यो भएको कारणले त्यहाँ सबै देखाउन सकिन्न। यहाँबाट इमिग्रेसनसम्मको म तपाईँलाई भिडियो बनाउँदैछु है त। यो चाहिँ इमिग्रेसन है त, यहाँ तल जाने। त्यसपछि तपाईँ यहाँबाट इमिग्रेसन पार गरेर अनि भित्रतिर चेकिङ गर्दै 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 वेटिङ रुम नपुग्नुन्जेलसम्म तपाईँलाई चेकिङ गर्दै यहाँबाट भित्र जाने हो है त। त्यही हो जाने प्रोसेस। तपाईँहरूलाई सबैजनालाई यो भिडियो तपाईँहरूको लागि बनाएको छु, तपाईँहरूलाई काम लाग्न सक्छ। सबैजनाले हेरेर भिडियोलाई सेयर, लाइक, फलो गर्नुहोला है त। सबैजनाको जिज्ञासा यो भिडियो मार्फत मैले तपाईँहरूलाई सबै कुराहरू अपडेट गरिदिएको छु। कतिपयले वेटिङ रुमसम्मको भिडियो गराइदिनु दाइ भन्नुभएको थियो होइन, सबै दाजुभाइ दिदीबहिनीहरूले। वेटिङ रुमसम्म हामी जान मिल्दैन है, इमिग्रेसन यहाँदेखि हामी तल झर्न मिल्दैन है, यहाँदेखि तल झर्न मिल्दैन। जुन जुन घर जाने मान्छे उहाँहरू जान मिल्छ। त्यो भएको कारणले इमिग्रेसनको यो पार गर्नलाई चाहिँ घरै जानुपर्छ। त्यो भएको कारणले अब हामी जान मिल्दैन। यहीँ काम गर्ने स्टाफहरूले चाहिँ मिल्छ होला सायद। कोही दाजुभाइ दिदीबहिनीहरू यहाँ एयरपोर्टभित्रै काम गर्नुहुन्छ भने तपाईँहरूले एउटा हेल्प गर्नुहोला। यहाँदेखि भित्र जाने पनि तपाईँहरूको ड्युटीको टाइममा यसो भिडियो खिचेर राख्न मिल्छ भने राखिदिनु होला भन्न चाहन्छु। र यहाँदेखि तल जान चाहिँ हामीले मिल्दैन, इमिग्रेसन पार गर्न मिल्दैन। जुन घर जाने मान्छे उहाँहरू मात्रै यहाँदेखि यो गेटदेखि छिर्न पाउँछ र यहाँबाट इमिग्रेसन जान पाउँछ है। ल, अब यहाँ बाहिरको जति पनि भिडियो तपाईँहरूलाई चाहिन्छ भन्नुहोला, म तपाईँहरूलाई बेला पनि प्रयास गर्नेछु, बेला बेला राखिदिनेछु तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू। तर भित्रतिरको वेटिङ रुमसम्मको चाहिँ मैले राख्न सक्दिनँ, जान सक्दिनँ, त्यो भएको कारणले अब यहीँ अगाडिसम्मको भरि म तपाईँहरूलाई जानकारी भिडियो अपडेटहरू सबै गरिदिनेछु है। ल यति भन्दै यो भिडियोबाट आज छुट्टिएँ म। फेरि तपाईँहरूलाई यस्तै जानकारी, यस्तै तपाईँहरूलाई आवश्यक पर्ने इन्फर्मेसनहरू लिएर फेरि पनि भिडियोहरू अपलोड गर्नेछु। तपाईँहरूले सबैजनाले माया गरिदिनु होला भिडियोलाई, सबैजना लाइक फलो सब्सक्राइब गरेर सपोर्ट गर्नु होला सबैजनाले है त। ल bye bye, thank you so much सबैजनालाई।